सो साथीहरू देख्न सक्नुहुन्छ मौरी चाहिँ यहीँनिर छन्, देख्न सक्नुहुन्छ। चाका चाहिँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा राखिसकेको रहेछ, एउटा सानो बवाल रहेछ साथीहरू, कालो होइन, कालो होइन, पुरै हिँड्छिम नजिकै छन् है। देख्न सक्नुहुन्छ भिडियो चाहिँ अहिले मैले यहीँ नजिकै लएर जोडिराखेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। एउटा चाका निकाल्न नमिल्ने, किन भन्दा अब घर मालिकको हो, यसलाई चाहिँ स्याहार गरेर राखिदिनु पर्यो। Hello good morning everyone, दर्शन नमस्ते, welcome back to my new vlog। साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बबालै हुनुहुन्छ होला। म पनि भगवानको कृपाले एकदम सन्चै आरामै छु साथीहरू। आज पनि नयाँ नौलो भिडियो लिएर हामी काममा हिँडिसकेका छौँ साथीहरू। यो जाडोको मौसममा अहिले हामी खसकोट हिँड्दैछौँ साथीहरू काममा। आज चाहिँ एकदम मौसम चिसो भइरहेछ यहाँ पनि साथीहरू। कामको अपडेट तपाईँलाई वहीँ गएर देखाउने छु। आज चाहिँ नयाँ फर्स्ट दिन, आज चाहिँ वहाँ गएर के के काम हुनेछ भिडियोमा जोड्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अहिले चाहिँ हामी हिँडिसक्यौँ।
A few moments later.
So साथीहरू हामी अहिले आइसकेका छौँ छुचीमा। देख्न सक्नुहुन्छ छुचीमा आउँदा बित्तिकै काममा लागिसक्यो। जाडो छ मौसम, प्रकाश दाइले दार चिर्दै सबैजना यहीँ जम्का भेट भइयो साथीहरू। अब यिनलाई तह पारेर त्यसपछि जानेछौँ। तपाईँलाई यस्तै नयाँ नौलो भिडियो जोड्नेछु साथीहरू। काम गरेको हाम्रो गाउँले जीवनको साथीहरू, रेल लाइफ कस्तो हुन्छ गाउँले रेल लाइफ साथीहरू देखाउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
So साथीहरू हामी चाहिँ अहिले काममा चाहिँ खसकोट आएका छौँ, गोसिनडाँडा। साथीहरू अस्ति घर बनाएको भन्दा अलि मुन्तिरको घर हामीले चाहिँ यसलाई पनि छाउने भनेको थियौँ, त्यही ठाउँमा आएका छौँ साथीहरू। त्यहीँका दार हुने यिनी, यिनलाई अब लगेर जानेछौँ।
A few moments later.
ल सो साथीहरू हामी आएर फेरि यसलाई बाटामा निकालियो अनि उता दुईवटा मुढा तह पारेर अब जाने तर्खर गरिदियो।
A few moments later.
So साथीहरू हामी चाहिँ आइसकेका छौँ उम्मिदको घर गोसिन। साथीहरू आजको कामको अपडेट तपाईँ देख्न चाहन्छु साथीहरू, किन भन्दाखेरि अस्ति हामी रमाइलो गरेर गएका थियौँ साथीहरू, तपाईँहरूले भ्लगमा देखिसक्नु भएको छ योभन्दा पहिलो भिडियोमा। अब चाहिँ हामी आइसकेका छौँ साथीहरू। आज फेरि देखाउन चाहन्छु तल्लो घर पनि बनाउने हो साथीहरू भनेका थियौँ। आएर अब दार पनि उठाइयो, मुढा नि उचालियो उता छुचीमा। सो साथीहरू आइयो, अब देखाउन चाहन्छु माथि गएर तपाईँले हेर्नुहोला भिडियोलाई चाहिँ अन्तिमसम्म। आजको नयाँ नौलो रोचक हुनेछ भिडियो चाहिँ, जाने टाइममा रमाइलो पनि हुनेछ साथीहरू। हामीले यो माथिरको चरी चट्ट बनाएर छोडेका थियौँ, अब यो तल्लो घर पनि उदारेर छ्याङ्ग छ। यसलाई अब 3 दिन लाउँछ यसलाई पनि साथीहरू, 3 दिनको दिन माथिरको भ्याइयो। अब हेरौँ 3-4 दिन लाग्ला साथीहरू। जे जति समय लागे पनि कामको अपडेट तपाईँलाई देखाउने छु साथीहरू। हामी चाहिँ यस्तै गाउँले जीवनको सङ्घर्ष देखाइरहेको छु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू।
A few moments later.
देख्न सक्नुहुन्छ पुरानो घरमा आटीमा झाँतो भेलु, अब झाँतो बाहिरको मान्छे आएर पिस्नै जान नपाइने यस्तो झाँतो यस्ता रहेछन्। ल साथीहरू हामी चाहिँ कामको अपडेट तपाईँलाई जोडिराख्नेछौँ साथीहरू। हाम्रो कामको यस्तै गाउँले दुःखको काम रहनेछ साथीहरू। गोरे दाई दलबहादुर कान्छाबा, हेड मिस्त्री मालदाई, अनि त्यसपछि कुमार मामा, बिसन भाइ, दाने मामा र घरको मालिक उमित भाइ। देख्न सक्नुहुन्छ आजको काम चाहिँ रोचक हुनेछ। जाने टाइममा काम पछिको रोचक समय पनि तपाईँहरूले देखाउने छु साथीहरू। ल है, अब काममा लागियो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। छुचीमा गएर मुडुनी उचालियो टन्नै। माथिरको घर नि चरीचट्ट बनाएर गएका थियौँ। अब चाहिँ तलको पनि बनाएर त्यसपछि फेरि हामी यसपछिको काम चाहिँ हाम्रो झिरबासमा हुनेछ। झिरबासमा पनि लगभग लगभग 2-3 ठाउँमा काम छ साथीहरू। अहिलेको साल पनि हामी बिजी नै छौँ। अब यो हिउँद मासा पनि हामी काममा बिजी छौँ साथीहरू। सुनको गिलास मालदाइले भेट्टाएर पुरा नाच्नुभएको छ अहिले। सो गाइज, अब हामी यो गाह्रो भत्काएर पुरानो गाह्रोमा खजाना छन् कि छैनन् खोज्नेछौँ। यो ल सुरु गरिदियो है। ल सो साथीहरू, हामी आएर पनि यसलाई भत्काएर ठ्याक्क रेडी गरिसकेका छौँ गाह्रो लाउनको लागि। यता फेरि यो कौसिनी बनाउने हो साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो काम रफ्तारमा चलिरहेको छ। आएपछि यो पुरै वरिपरि भत्काइसकियो। अनि त्यसपछि अब माटो मुछ्ने भाइले माटो मुछ्नु भएको छ। त्यसपछि भत्काउनेले अझै भत्काउन। अब हामी लकासीतिर लागियो। यसलाई यहाँ घार छ मौरीको, मौरीको घारभित्र चाका छन् कि छैनन् हेर्न नि पर्यो। सो साथीहरू देख्न सक्नुहुन्छ मौरी चाहिँ यहीँनिर छन्। देख्न सक्नुहुन्छ चाका चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा राखिसकेको रहेछ। एउटा सानो बवाल रहेछ साथीहरू, कालो रहेछ, कालो रहेछ। पुरै हिँड्छिम नजिकै छन् है। देख्न सक्नुहुन्छ भिडियो चाहिँ अहिले मैले यहीँ नजिकै लएर जोडिराखेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। एउटा चाका निकाल्न नमिल्ने, किन भन्दा अब घर मालिकको हो, यसलाई चाहिँ स्याहार गरेर राखिदिनु पर्यो। सो साथीहरू, हाम्रो लन्च टाइमको अपडेट देख्न सक्नुहुन्छ। हामीले माटो यहाँभित्रको निछाङछुङ फालिसकियो, अब गाह्रो पनि भत्काइयो। अनि त्यतापट्टि अगाडिपट्टि तल्लो लकासी फिट पनि गरिसकियो। अनि थामको मानिनी काटेर रेडी भइसकेका छन्। अब कान्छाबाले सुर राख्न लाग्नुभयो साथीहरू। अब हामी गाह्रो लाउने कामतर्फ लाग्नेछौँ साथीहरू। अब कामको अब रफ्तार अब चर्किनेछ है साथीहरू। एकछिन अल्ल मल्ल भयो, किन भन्दा लकासीले काम दिएन साथीहरू। पुरानो लकासीले नयाँ हाल्नु पर्यो। अब काम चाहिँ रफ्तारमा जानेछ।
A few moments later.
So साथीहरूले देख्न सक्नुहुन्छ आजको कामको अपडेट। हामीले चाहिँ वरिपरि गाह्रो लगाइयो। त्यसपछि आज खासै काम देखिने काम भएन साथीहरू, तैपनि हामीले काम चाहिँ बिसाएका छैनौँ गर्नको लागि। काम आएदेखि लागेको लागेको छौँ, कहिले भत्काउने, कहिले गाह्रो लाउने, कतिखेर उतापट्टि लकासी तल्लो लकासी फिट गरेर थाम दुईवटा सुरमा फिट गरिसकेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, काम चाहिँ रफ्तारमा त भएको, तर आज देखुवा काम चाहिँ भएन साथीहरू। भोलि चाहिँ बतासे पुरै चेपेर चिम्पाली छाएर त्यसपछि कैँचे भ्याइएछ भने लाउनेछौँ, नभ्याए त अब के गर्न र पर्सि काम गर्नेछौँ साथीहरू। भोलिको काम पनि रफ्तारमा जानेछ। आजको कामको अपडेट देखिसक्नु भएको छ। अहिले चाहिँ ठ्याक्क घाम यो यतापट्टि यो डाँडाले छेकिसकेपछि त्यसपछि बबाल छ भ्यू साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो त्यो पारीको गाउँ, नयाँ गाउँको डाँडो त्यस्तो छ साथीहरू। हामी त्यहाँ जाने हो अब छुट्टी भइसकेपछि।
A few moments later.
सो साथीहरू, आजको समय पनि समाप्त, काम पनि स्थगित गरियो साथीहरू। आजको कामको अपडेट तपाईँलाई देखाइसकेको छु साथीहरू। आज चाहिँ अब हामी घरतर्फ लाग्नेछौँ। अब चाहिँ निम पसलमा गइसकेपछि त्यसपछि बबाल रमाइलो पनि हुनसक्छ साथीहरू। तपाईँलाई रमाइलो मैले जोडिराखेको छु साथीहरू, भिडियो हेरिसक्नु भएको छ। सो साथीहरू, काम चाहिँ आज रफ्तारमा चलेको हो, तर काम देखिने काम नभए पनि काम चाहिँ रफ्तार हो साथीहरू। भोलिको काम भोलि नै देखाउने छु साथीहरू। एउटा काम फेरि थपिएको छ साथीहरू। पल्थिरको घर छाइए थियो माथिरको, त्यो फेरि तलपट्टि गोठ पनि छाउने भइयो टिनले साथीहरू। जे होस् काम थपिरहेको छ। झिरबास पनि दुईटा काम छ, त्यसपछि लगातार खाली भइन्छ। सो साथीहरू, भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
So साथीहरू, अब हामी घरतर्फ लाग्दैछौँ साथीहरू। निम पसलमा गएपछि भिडियो जोड्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। जाडो छ।
A few moments later.
So साथीहरू, हामी चाहिँ निम पसलमा आइसकेका थियौँ। अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। साँझ पनि परिसकेको छ, जान पनि बाटो टाढा छ साथीहरू। अहिले चाहिँ यहाँ आइसकेपछि हाम्रो चलफल चलिरहेको छ। तपाईँहरूले योभन्दा अग्लो भ्लगमा चाहिँ देखिसक्नु भएको छ रमाइलो। यो अहिले पनि तपाईँलाई देखाउन चाहन्छु। बाटोमा गएर गोरे दाईको गीत, कुमार मामाको डान्स।
औलातिर गयो भने त्यहाँबाट बल्ल। होइन, सबभन्दा त अब अरूको नहाले दाईको नहालिदिएर हो नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
साथीहरू ल ठिक छ साथीहरू, हामी चाहिँ अब घरतर्फ लाग्नेछौँ, रमाइलो पनि गर्नेछौँ काम गर्दै। आज चाहिँ पहिलो दिन हाम्रो काममा गोठिनडाँडा उम्मिदको घर चाहिँ मामा अरे कुमार मामा, त्यसपछि मालदाई। अब चाहिँ घरतर्फ लाग्नेछौँ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ। सब्सक्राइब गर्नुभएको छैन भने पनि सनिस नेपाल भ्लग सर्च गरेर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यस्तै गाउँले जीवनको भिडियो चाहिँ जोड्नेछौँ साथीहरू।